कविता शीर्षक बाटो मुनिको फूल र सादा पानाको अक्षर। तिमी एउटा फूल बनी बिहान घाम झुल्किँदा फुलिरहनु। तिमी एउटा फूल बनी बिहानको घाम झुल्किँदा फुलिरहनु। म सधैँ हिँडिरहने त्यही बाटोमुनि। म बिहानको घामको झुल्कोसँगै उठेर आँखा मिच्दै मिच्दै आउनेछु। त्यति बेला तिमी फूल बनी बाटो मुनि फुलिरहनु। मैले सादा पानामा लेखेको गीत गजलमा सधैँ तिमी आइरहनु। मैले कलमको बिर्को खोल्दा मुस्कुराउँदै मुस्कुराउँदै त्यति बेला म तिमीलाई लिन आउँछु अनि तिमी आउनु सादा पानामा सुन्दर अक्षर बनेर, बालकको सुन्दर भविष्य बनेर, अनि म त्यति बेला खुसी बनेर लानेछु बाटो मुनिको फूल, सादा पानाको सुन्दर अक्षर र त्यही बालकको सुन्दर भविष्य। तिमी एउटा सुन्दर फूल भनी फुलिरहनु। बिहानको घाम झुल्किँदा म सधैँ हिँडिरहने त्यही बाटोमुनि। नमस्कार आदरणीय तथा आत्मीय प्रियजनहरू, हामी हजुरहरूसँग सहकार्य गर्दै यहाँसम्म आइसकेका छौँ। साँच्चै हो भन्ने हो भने कार्यक्रम स्पन्दन हामीले अनलाइनकै माध्यमद्वारा भए पनि हाम्रा सर्जक स्रष्टाहरूसँगको तालमेल भने एकदमै सुन्दर र यादगार पल बनाइरहेकै छौँ। आजको बसाइमा म सुनसरी चतराबाट कार्यक्रम प्रस्तोता दीपा मग्राती हजुरहरूसँग सहकार्य गर्न उपस्थित भइसकेकी छु। आउनुहोस्, सँगै अगाडि बढौँ। हजुरहरूका रचना हजुरहरूकै आवाजमा र हजुरहरूका रचना मेरो आवाजमा सकेसम्म आवाज दिने कोसिस गर्छु। आज मिति 2078 साल नयाँ वर्षको प्रारम्भ भएको छ र त्यस अवसरमा पनि जति पनि मलाई हेरेर बसिरहनु भएको छ, जति पनि सुनेर बसिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई सुख, शान्ति, समृद्धि एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आउनुहोस्, हामी आज म हजुरहरूसँग करिब करिब एक घन्टा समेत रहनेछु। कार्यक्रमको सुरुदेखि अन्तिमसम्म हजुरहरू कतै पनि नगई मलाई साथ सहयोग गरेर बसिदिनुहोला। मलाई विश्वास छ हजुरहरूले लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहुनेछ भनेर। हजुरहरूका रचना मेरो आवाजमा र हजुरहरू मसँग प्रत्यक्ष रूपमा लाइभमा जोडिएर पनि हजुरहरूले आफ्ना रचना भने सुनाउन सक्नुहुनेछ। साथै म हजुरहरूलाई मेरो आवाज कस्तो आउँदैछ त भनेर सोध्न चाहेँ। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। र अहिलेको बसाइमा भने हजुरहरूले यति धेरै माया माया गरेर कमेन्ट गरिरहनु भएको छ। म हजुरहरूको कमेन्टतर्फै लागेँ। म र अमर भन्नुभएको छ, हाई भन्नुभएको छ, हेलो हाई नमस्कार अनि ह्याप्पी न्यु इयर भन्न चाहेँ सर। त्यसै गरी लोचन फुलको थुङ्गा दादाले भन्नुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ, नमन दादा साहित्यिक ज्ञान अभिवादन साथै ह्याप्पी न्यु इयर दादा भन्न चाहेँ। त्यसै गरी महेश पन्थी भन्नुभएको छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर सर, हजुरलाई 2078 सालको भरपुर शुभकामना छ। त्यसै गरी रामदेवा सरलाई पनि, सर पनि हजुर उपस्थित भइसक्नु भएको छ। उहाँले चाहिँ नयाँ वर्षको कामना साथ उपस्थित सम्पूर्णमा नमन भन्नुभएको छ। हार्दिक नमन रामदेवा सर, अनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहे। त्यसै गरी डिबी सागर धामीले भन्नुभएको छ, नमन है साथै नववर्षको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। हार्दिक नमन सर, कार्यक्रम स्पन्दनको तर्फबाट हजुरलाई हार्दिक स्वागत गर्न चाहे। त्यसै गरी नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहे। महेश पाण्डे सरले कङ्ग्रेचुलेसन भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर भन्न चाहे।
हजुरहरूले आफ्ना रचनाहरू आफ्नै आवाजमा मसँग प्रत्यक्ष रूपमा लाइभमा जोडिएर पनि वाचन गर्न सक्नुहुनेछ भने र हजुरहरूका रचनाहरू पनि कमेन्ट बक्समा फटाफट पठाइदिनु होला। म हजुरहरूको रचनालाई चाहिँ सकेसम्म मेरो आवाजमा आवाज दिने कोसिस गर्छु र हजुरहरू आउनुहोस्, हामी सँगै सहयात्रा गरेर अगाडि बढौँ। मैले हजुरहरूलाई देखिरहेकी छु, मैले हजुरहरूलाई जोड्ने कोसिस पनि गरिरहेकी छु, हजुरहरूलाई म जोड्नेछु। अहिलेको बसाइमा भने मैले पाखरिम श्रेष्ठ सर हजुरलाई जोड्ने कोसिस गरिरहेको छु, एडिङ गरिरहेकी छु। लिएर साथ दिनुहुन्छ भने मलाई पूर्ण विश्वास छ। त्यसै गरी हजुरहरूले पनि आफ्ना रचनाहरू कमेन्ट बक्समा छोडेर भने साथ दिनुहोला।
जोडिहालेँ।
नमस्कार अनि कार्यक्रम स्पन्दनमा हार्दिक स्वागत गर्न चाहे सर।
नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु सर, अनि हजुरलाई कस्तो छ? हाम्रो साथमा चाहिँ सर हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीसँग सायद हुनसक्छ नेटवर्कको समस्याको कारणले छुट्नु भएको छ र दुःख लागेको छ। त्यसै गरी मैले नर्बिन साउद सर हजुरको चाहिँ देखिरहेको छु, शुभकामना भन्नुभएको छ। सम्पूर्ण साहित्यिक मनहरूलाई नयाँ वर्ष 2078 को अवसरमा सुख शान्ति तथा दीर्घायुको कामना गर्दै उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म नरबिन साउद, सुदूरपश्चिम बैतडी, हाल कार्यरत भारत तामिलनाडुमा छु भन्नुभएको छ। नरबिन साउद सर हार्दिक नमन। कार्यक्रम स्पन्दनमा चाहिँ मैले हार्दिक स्वागत गर्न चाहेँ। त्यसै गरी जति पनि मलाई हेरेर बस्नुभएको छ उहाँहरूलाई मैले हार्दिक स्वागत भन्न चाहेँ। त्यसै गरी हजुरहरूका रचनालाई मैले देखिरहेको छु, हजुरहरूलाई मैले पालै पालो गरेर जोड्ने पनि छु नै, जोड्ने नै छु। पाखरिम श्रेष्ठ सर मैले हजुरलाई एडिङ गरिरहेको छु, हजुर जोडिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। कस्तो आइरहेछ त आवाज भन्न भने नभुल्नुहोला। कार्यक्रम स्पन्दनमा
ल बहिनी फेरि जोडियो, खुसी लाग्यो। नमस्कार।
के छ सर, कस्तो अवस्थामा हुनुहुन्छ? नयाँ वर्षको हार्दिक मङ्गलमय
ठिकै छ, राम्रै अवस्थामा छु। अघि के भएर कटेको थियो, अहिले जोडियो, खुसी लाग्यो। बहिनीसँग भेट भयो। बहिनीलाई लगायत अहिले हेरिरहनु हुने सबैलाई नव वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु।
धेरै धेरै धन्यवाद।
म आफ्नो परिचयको साथमा केही रचनाहरू सुनाउँछु।
हवस्
म श्रेष्ठ परिक्रमा धरानबाट साहित्य यसो लेख्न सुन्न मन पराउँछु।
हवस्
म एउटा गजल के अरे एउटा मुक्तक पहिला सुनाउँछु है।
हवस् सर।
मन छोएको आवाज लौ कसले सुन्ने यहाँ, मन छोएको आवाज लौ कसले सुन्ने यहाँ, आँसुले धोएको आवाज लौ कसले सुन्ने यहाँ, मन छोएको आवाज लौ कसले सुन्ने यहाँ, आँसुले धोएको आवाज लौ कसले सुन्ने यहाँ। यी सब सुन्न त नेपाल आमाको सच्चा सपुत हुनुपर्छ रे, यी सब सुन्न त नेपाल आमाको सच्चा सपुत हुनुपर्छ रे। शहीद रोएको आवाज लौ कसले सुन्ने यहाँ, शहीद रोएको आवाज लौ कसले सुन्ने यहाँ। मेरो यो मुक्तक भयो। म
एकदमै
एउटा गजल भन्दैछु चार शेरको, यो रोमान्टिक नै छ।
हवस्
मेरो गजल यसरी सुरु हुन्छ।
हवस्
आश तिम्रो यो श्वास तिम्रै, यो मनभरिको मिठास तिम्रै। आश तिम्रो यो श्वास तिम्रै, यो मनभरिको मिठास तिम्रै, भर तिम्रो रहर तिम्रै, यो धड्कनको मधुमास तिम्रै।
वाह सर,
भर तिम्रो रहर तिम्रै, यो धड्कनको मधुमास तिम्रै। हाँसो तिम्रो यो खुसी तिम्रै, मुटुभरिको मिठो आवाज तिम्रै। हाँसो तिम्रो यो खुसी तिम्रै, मुटुभरिको मिठो आवाज तिम्रै।
वाह
मर्जी तिम्रो यो धरती तिम्रै, यो हृदयको आकाश तिम्रै। मर्जी तिम्रो यो धरती तिम्रै, यो हृदयको आकाश तिम्रै। आश तिम्रो यो श्वास तिम्रै, यो मनभरिको मिठास तिम्रै। मेरो गजल सकियो, छोटो थियो।
वाह, एकदम
म एउटा छोटो कविता भनिहाल्छु है।
अवश्य सर।
मेरो कविताको शीर्षक छ शङ्का।
वाह,
यो हृदयको वायुयान तिम्रो अदृश्य तर प्रेमिल माया बोकेर हिँडिरहेछ टाढाको त्यो यात्रामा। यो हृदयको अभियान, यो हृदयको वायुयान तिम्रो अदृश्य तर प्रेमिल माया बोकेर हिँडिरहेछ टाढाको त्यो यात्रामा। तर कहाँ पुगेर ढल्ने हो यो आकाश, यो आँखाको ब्रह्माण्डमा अडिन नसकेर। तर कहाँ पुगेर ढल्ने हो यो आँखाको ब्रह्माण्डमा अडिन नसकेर। अनि थाहा छैन, अनि थाहा छैन त्यो आकाशको अन्जुलीमा नअटाउने माया। अनि थाहा छैन त्यो आकाशको अन्जुलीमा नअटाउने माया यो मनले थेगिरहन सक्ने हो कि होइन, यो मनले थेगिरहन सक्ने हो कि होइन। धन्यवाद बहिनी, नमस्कार।
धन्यवाद सर। त्यसै गरी अहिलेको बसाइमा भने हामीले छुट्टै पर्ने हुन्छ। हजुरले चाहिँ एकदमै राम्रो राम्रो रचनाहरू सुनाउनुभयो।
हुन्छ, यो मौकाको लागि बहिनीलाई धन्यवाद एवं सबैलाई नव वर्षको शुभकामना भन्दै हार्दिक नमन भन्दै बिदा चाहन्छु। नमस्कार बहिनी, नमस्कार, शुभरात्रि।
हाम्रो अहिलेको बसाइमा भनेको भने परिक्रमा श्रेष्ठ हुनुहुन्थ्यो धरानबाट। उहाँले चाहिँ मन छोएको आवाज लौ कसले सुन्ने यहाँ भन्ने जस्ता मुक्तक त्यहाँदेखि लिएर गजल अनि कविता एकदमै राम्रो राम्रो रचनाहरू सुनाएर गइसक्नु भएको छ। उहाँलाई मैले फेरि पनि हार्दिक धन्यवाद भन्न चाहेँ। सर, हजुरको साहित्यिक यात्रा कहिले पनि नरोकियोस्, साथै हजुरलाई 2078 सालको पनि भारी शुभकामना टक्र्याउन चाहेँ। हजुरहरूले नयाँ फटाफट कमेन्ट बक्समा कमेन्टहरू भन्ने गरिरहनु भएकै छ। कला दाईले भन्नुभएको छ ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर सर भन्न चाहे। त्यसै गरी साहित्यिक ज्ञान अभिवादन भन्न चाहे। त्यसै गरी मैले हजुरहरूलाई भने पालै पालो गरी साहित्यिक कार्यक्रम साहित्यमा जोड्ने नै छु। यति बेलामा मैले निमा सर हजुरलाई देखिरहेको छु र हजुरलाई रिङ गरिरहेको छु। हजुरले पनि जोडिएर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अहिलेको बसाइमा पनि हाम्रो निमा सरलाई मैले रिङ गरिरहेकी छु। हजुरहरू कतै पनि नगई कार्यक्रम हेरेर बसिदिनु होला हुन भने विनम्र अनुरोध गर्दछु। त्यसै गरी नयाँ वर्षको हजुरहरूलाई धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। अहिलेको बसाइमा भने मैले सुधार गरौँ शीर्षकको कविता भने देखिरहेको छु। दिलबहादुर महरा भन्नुभएको छ। हजुरको रचनालाई मैले भने भेटिरहेको छु। मलाई कस्तो हुन्छ जस्तो आउँछ त्यस्तै त्यस्तै नै मैले हजुरको रचनालाई चाहिँ मेरो आवाज दिने कोसिस गरेँ। महरा अविचल गाल नपार्नु र बुद्धि सपार्नु सबै मनभित्र पसौ जन हो। हित र चित्त मिले मन हुन्छ खुसी बुझ झट्ट सबै मन हो। भर्नु छ शान्ति सदा शुभ सोच विचार खुसी अब शान्त बनाऊ। यो सब सृष्टि अथाह छ बुझ्नु कुरा मनमा हर बार गुनौ। ईश्वर भज्नु छ चिन्तन गर्नु छ छर्नु छ होस् सदैव बुझौँ। धर्म र कर्म सदा उपकार सँगै पथ हेर्न सिकौँ नबुझौँ। हे भव सागर।
यो भव सागर तर्नु छ शान्त हुँदै प्रभुका पदका भरमा, जप्नु छ नाम सपार्नु छ काम, पुग्नु छ त्यो हरिका घरमा। दुष्ट विचार हुँदा अति दुख्छ हुने तन फस्दछ यो जगमा। क्लेश विकार झैँ झनै अझ दूर गरौँ मन उज्जवल भई सबमा। ज्ञान अलौकिक वस्तु गुणौ रचना शत खातिर भर्नु छ हो। जीवन अस्थिर हुन्छ कबै भर हुन्न अवश्य त मर्नु छ हो। जीवन अस्थिर हुन्छ कबै भर हुन्न अवश्य त मर्नु छ हो। हिंसक बन्न हुँदैन कबै मन मन्दिरमा बुझ घातक भई बाँच्नु छ रम्नु छ प्रेरक बन्नु छ जीवनमा सत्साधक भई। हे शिव शङ्कर सृष्टि बचाउ न तत्त्व बढाउन जान्नुपर्छ है। पाप निहार्नु छ स्वर्ग सपार्नुपर्छ हरदम जागर राख्नु छ है। दान र धर्म सुकर्म सदैव सजाउन तत्पर बन्न सकौँ। राम र कृष्ण जपौ दुनियाँ भरमा अब हे हरि भन्न सिकौँ। नाम रचाउन पुण्य कमाउन कर्म सजाउन झट्ट उठाउँ। दम्भ हटाउन ध्यान बढाउन लोभ भगाउन राख्त जुटौँ। निरस बन्नु हुँदैन खुला मन सागर तर्नु। निरस बन्नु हुँदैन खुला मन सागर तर्नु छ। पौडन है चिन्तनद्वारा अँगाल्नु छ। त्याग्नु छ क्रोध सही पथ तोडन है। सत्य सधैँ अवलम्बन मार्ग हुँदै भव माझ उतार गरौँ। खोट हुने सब बात र घात अनाहक झट्ट सुधार गरौँ। अहिले धन्यवाद। अहिलेको बसाइमा भने मैले धीरबहादुर महरा सर हजुरको रचनालाई मैले आवाज दिने कोसिस गरेको थिएँ। हजुरको साहित्यिक यात्रा भने कहिले पनि नरोकियोस्। हजुरलाई साथै हजुरको 2078 सालको चाहिँ भारी शुभकामना टक्र्याउन चाहे। त्यसै गरी मैले अहिले निमा छिरिङ सरलाई को कवितालाई देखिरहेको छु। मैले हजुरहरूलाई पालै पालो जोड्ने भने कोसिस गरेकै छु। अहिलेको बसाइमा भने मैले रवि खड्का रोदन सर हजुरलाई देखिरहेकी छु र हजुरलाई एडिङ गरिरहेकी छु। हजुरले जोडिएर साथ दिनुहुन्छ भने मलाई पूर्ण विश्वास भने छ। आउनुहोस्। मैले अहिलेको बसाइमा भने सरलाई जोड्ने कोसिस गरिरहेको थिएँ तर असमर्थ भने भएकै छु। र अहिलेको बसाइमा भने मैले तत्काल कविता निमा छिरिङ भुटिया सर हजुरको कवितालाई देखिरहेकी छु र हजुरको तत्काल कविता भने वाचन गर्न चाहन्छु। एउटा मात्र प्रश्न नव वर्ष तिमीलाई, एउटा मात्र प्रश्न नव वर्ष तिमीलाई भन्नु त नहुने हो, तर मनमा उठेपछि भन्न मन लाग्यो। कतै अन्यथा त नहोला है, कतै अन्यथा त नहोला है, तिमीसित प्रश्न राखे भनेर। हो मलाई थाहा छ, हो मलाई थाहा छ, त्यही पनि तिमीलाई सोधेर ढुक्क बनु भनेर। हरेक साल तिमी हाम्रो नजिक नव बनेर आउँछौ, त्यो त मलाई थाहा छ। तर त्यो नवपनमा किन हाम्रो उमेर नव बन्नु नसकेको? हरेक वर्ष हामी झन पाको झन पाको भनेर जान्छौँ। किन किन खाली प्रश्न यति मात्र छ। तिमी चाहिँ हरेक वर्ष नयाँ हुनु रे, तर हामी चाहिँ हरेक वर्ष पाको माथि पाको है। कति साह्रो विडम्बना छ यहाँ नि। र पनि हामी हरेक वर्ष तिमीलाई सुस्वागत गर्न एकछिन भए पनि मस्त जवानी हुन्छौँ, तर फेरि केही बेरपछि हामी हुन्छ यहाँ। ओहो ओहो, अब त हामी पनि एक वर्ष बुढो बनेछौँ। यसैले त आज यो नव वर्षको उपलक्ष्यमा यहाँ तिमीलाई प्रश्न गरेकी छु भनेर नरिसाउ है। जे होस् तिमीलाई फेरि पनि भन्दैछु नव वर्षको हार्दिक बधाई र शुभकामना। वा निरिङ वा निमा सर हजुरको एकदमै मिठो रचना मैले वाचन गरेकी छु। कस्तो लाग्यो हजुरले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नै होला, किनकि मेरो यो भनेको दोस्रो तेस्रो बसाइ हो। हजुरहरूले मबाट हजुरहरूले चाहे जति मनोरञ्जन लिन सक्नुहुन्न होला, त्यही पनि हजुरहरू त्यसप्रति म क्षमा प्रार्थी चाहिँ भनेको छु नै। अहिलेको बसाइमा भने मैले हजुरहरूलाई नै देखिरहेकी छु र हजुरहरूलाई नै जोड्ने कोसिस भने गरिरहेकै छु। जगत खड्का सर हजुरलाई मैले देखिरहेकी छु र हजुरलाई हेडिङ गरिरहेकी छु। सकेसम्म जोडिएर साथ दिनु। कार्यक्रम स्पन्दनमा नमन अनि हार्दिक स्वागत गर्न चाहे सर।
नमन। नानीसँग पहिलोचोटि जोडिएँ अनि नयाँ वर्षको दिन पहिलोचोटि नै जोडिएँ। अब यो वर्षभर सधैँभरि जोडिन पाऊँ र कार्यक्रममा सहभागी भइरहन पाऊँ भन्दै स्पन्दनमा आबद्ध रहेर अहिले सब सुनेर हेरेर साथ दिनुहुने तथा साहित्यिक अग्रज अनुज समकालीन कलमी मनहरूमा म खड्का जगत दोलखाली दोलखा हाल रोमानियाबाट नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सर। हवस्
खासमा आज नयाँ वर्षको नयाँ रचना सुनाउनु पर्ने, त्यो नयाँ रचना मसँग लेख्ने खोपडीमा फुरेन, मेरो पुरानै गजल छ, म पुरानै गजल सुनाउँछु।
सर।
गजल यसरी सुरु हुन्छ। मुतकारिब मुसम्मन सालिम बहरमा छ। कतै दीप मनको कतै बल बनेर, कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर। कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर। सधैँ मुस्कुराई ती बलवान अगाडि, सधैँ मुस्कुराई ती बलवान अगाडि, कहाँ जिउन सक्थे र कमसल बनेर। तिमी दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर। जलेको भए मन खरानी हुने थियो, जलेको भए मन खरानी हुने थियो, बचायो तिमी आई दमकल बनेर।
वाह सर।
कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर।
वाह।
दुरुस्तै छ लाग्यो यो रक्सी र माया, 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 हरेक साँझमा आउँछ तल तल बनेर। कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर।
वाह सर।
अन्तिम शेरमा छु। म हुँ सूर्य आकाशमा रम्छु बस्छु, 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 नखोज्नुस् हजुर छेक्न बादल बनेर, नखोज्नुस् हजुर छेक्न बादल बनेर। कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर। तिमी आऊ मेरो धरातल बनेर। यो गजल सुनाउने अवसर पनि पाएँ र नानीसँग पहिलोचोटि जोडिन पनि पाएँ।
वाह सर।
धेरै खुसी लाग्यो। स्पन्दनमा जोडिरहेको हुन्छु प्रायः जसो। अनि यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि नयाँ वर्षले सुख शान्ति ल्याओस्, कोरोना कहर फेरि फैलिने कोसिस गरिरहेको छ, त्यो नआओस् र सम्पूर्ण कलमी मनहरूका कलमहरू धेरै अगाडि बढुन्।
हस् सर।
म पुरानो मान्छे खड्का जगत दोलखाली, अहिले नयाँ आइडी जगत खड्का चलाउँछु, जगत खड्का।
78 सालको भव्य शुभकामना सहित अहिले प्रवासी बसाई रोमानियाबाट बिदा माग्छु। नमस्ते, जय साहित्य, जय स्पन्दन।
अहिलेलाई भने हाम्रो अहिलेको बसाइमा पनि हाम्रो जगत सर, जगत खड्का सर हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै मिठो कतै दिप मनको कतै बल बनेर वा एकदमै मिठो जगत गजल चाहिँ वाचन गरेर गइसक्नु भएको छ। हामीलाई भरपुर मनोरञ्जन भने दिएर गइसक्नु भएको छ। सर हजुरको साहित्यिक यात्रा मौलाउँदै जाओस्। आजको 2078 सालको पनि हजुरलाई भारी शुभकामना। हजुरको जीवनमा सुख शान्ति छाओस्, कहिले पनि दुःख नचाओस् भन्न चाहे। र त्यसै गरी मैले हजुरको लोचन फुलको थुङ्गा दादा हजुरलाई पनि देखिरहेकी छु। हजुर पनि उपस्थित भइसक्नु भएको छ। हजुरलाई भव्य स्वागत गर्न चाहे लोचन दादा। त्यसै गरी मैले हजुरको यति धेरै कमेन्टहरू देखिरहेकी छु। त्यसै गरी परिक्रमा सरले भन्नुभएको छ I am watching from Dharan भन्नुभएको छ। धेरै धन्यवाद भन्न चाहे। त्यसै गरी अल नेपालको छोरोले भन्नुभएको छ हाई ह्याप्पी न्यु इयर, के छ खबर, सन्चै हुनुहुन्छ, नाइस प्रोग्राम भन्नुभएको छ। हार्दिक स्वागत भन्न चाहे। अनि अल नेपालको छोरो सर हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहे कार्यक्रम स्पन्दनमा। त्यसै गरी सागर सर, सागर राज सर हजुर पनि उपस्थित भइसक्नु भएको छ। तपाईँलाई पनि हार्दिक नमन भन्न चाहे। त्यसै गरी भीमसेन लिम्बू भीम सर भन्नु आउनुभएको छ। उहाँले चाहिँ नमन साथै साहित्यिक ज्ञान अभिवादन भन्नुभएको छ। नमन सर हजुरलाई हार्दिक तथा साहित्यिक ज्ञान अभिवादन भन्न चाहे। मैले हजुरहरू सबैलाई पालै पारो गरी जोड्ने भन्ने कोसिस गर्ने नै छु। लोचन फुलको थुङ्गा दादा हजुरलाई मैले एडिङ गरिरहेकी छु। हजुर आफ्नो रचना लिएर उपस्थित भइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास भने जागेको छ। हजुरहरूको यस्तै दादा हार्दिक नमन, साथै स्पन्दनमा हार्दिक गर्न चाहे।
हार्दिक हार्दिक नमन बहिनी, साहित्यिक अभिवादन साथै नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। बहिनी लगायत जतिले सुनिराख्नु भएको छ, जतिको कानमा मेरो आवाज गुन्जिरहेको छ, सबैले सबैलाई नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
सही कामना
म चाहिँ के त सुनाउँछु बहिनी है, एकदमै बहिनीको चाहिँ शानदार प्रस्तुति जस्तो हुनुपर्थ्यो त्यस्तै भइरहेछ, बधाई छ बहिनीलाई।
धन्यवाद दादा।
म चाहिँ गजलतिर लागेँ। म गरिब हो मुहारमा मुस्कान सुहाउन्न, म गरिब हो मुहारमा मुस्कान सुहाउन्न, जस्तो आँखाबाट बग्ने आँसु फर्केर आउन्न। म गरिब हो मुहारमा मुस्कान सुहाउन्न, जस्तो आँखाबाट बग्ने आँसु फर्केर आउन्न। वनको डढेलो भन्दा मनको डढेलो खराब, वनको डढेलो भन्दा मनको डढेलो खराब, गुजारा चलेकै छ अब सपना सजाउन्न, जस्तो आँखाबाट बग्ने आँसु फर्केर आउन्न। देखाएर खानेहरू चाहे म पोखिन सक्छु, देखाएर खानेहरू चाहे म पोखिन सक्छु, न्याय पाइन्न यहाँ तर सडक तताउन्न, गुजारा चलेकै छ अब सपना सजाउन्न। निराशाको दुर्घटना बोकेर म उभिएको छु, निराशाको दुर्घटना बोकेर म उभिएको छु, थाहा छ गन्तव्य र कहिल्यै बाटो बिराउन्न, न्याय पाइन्न यहाँ तर सडक तताउन्न। चाहे स्वर्गबाट झरे पनि तिमी आज भोलि, चाहे स्वर्गबाट झरे पनि तिमी आज भोलि, बरु आफै मर्नु परोस् पापी नजर लगाउन्न। थाहा छ गन्तव्य र कहिले बाटो बिराउन्न। देखाएर खानेहरू चाहे म पोखिन सक्छु, न्याय पाइन्न यहाँ तर सडक तताउन्न। वनको डढेलो भन्दा मनको डढेलो खराब, गुजारा चलेकै छ अब सपना सजाउन्न। म गरिब हो मुहारमा मुस्कान सुहाउन्न, म गरिब हो मुहारमा मुस्कान सुहाउन्न, जस्तो आँखाबाट बग्ने आँसु फर्केर आउन्न, जस्तो आँखाबाट बग्ने आँसु फर्केर। धन्यवाद बहिनी।
वा दादा, एकदमै राम्रो तथा मार्मिक रचना सुनाइनु भएको छ। साथै हजुरलाई चाहिँ मैले 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ दादा।
धन्यवाद धन्यवाद। बहिनीलाई पनि मैले हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ।
साथै अहिले
म अहिले पर्दा पछाडि एकदम चाहिँ बेस्ट भइरहेछ बहिनी चाहिँ एकदम राम्रो, सोचे भन्दा पनि राम्रो भइरहेछ, एकदम शानदार प्रस्तुति, एकदम शालीन प्रस्तुति। म पर्दा पछाडि रहिरहनेछु। धन्यवाद। मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने सबैलाई नयाँ वर्षको शुभकामना सहित हार्दिक आभार व्यक्त गर्दै म पर्दा पछाडि है त अहिले।
शुभरात्रि दादा।
शुभरात्रि।
हाम्रो अहिलेको बसाइमा नै लोचन फुलको थुङ्गा दादा हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै राम्रो तथा मार्मिक रचना सुनाएर गइसक्नु भएको छ। म गरिब हो मुहारमा मुस्कान सुहाउन्न। वा दादा, एकदमै राम्रो तथा मार्मिक रचना सुनाएर गइसक्नु भएको छ। त्यसै गरी दादा हजुरको साहित्यिक यात्रा चाहिँ कहिले पनि नरोकियोस्। हजुरका रचनाहरू चाहिँ यस्तै कार्यक्रम स्पन्दनमा चाहिँ गुन्जिरहोस्, सबैको कानमा चाहिँ हजुरका रचनाहरू गुन्जिरहोस् भन्न चाहन्छु। र जति पनि मलाई हेरेर सुनेर बसिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई म फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हजुरहरूले कस्तो सुनिरहनु भएको छ जानकारी गराउन भने नभुल्नुहोला। आफ्नो कार्य व्यस्ततालाई पनि थाँती राखेर मलाई हजुरहरूले हेरिरहनु भएको छ, मैले देखिरहेको छु। म हजुरहरूलाई पालै पालो गरेर जोड्ने भने कोसिस गर्ने नै छु। रवि खड्का रोदन सरले भन्नुभएको छ, उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुज्यूहरूमा हार्दिक नमन सँगै नववर्ष 2018 सालको अग्रिम शुभकामना भन्नुभएको छ। रवि खड्का रोदन सर, कार्यक्रम स्पन्दनमा हजुरलाई हार्दिक स्वागत साथै साहित्यिक न्यानो अभिवादन भन्न चाहे। अनि हजुरलाई पनि 2078 सालको सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। अहिले भने मैले उर्मिला पन्त दिदी हजुरको रचनालाई मेरो हातमा फेला पारेकी छु। मलाई गजल त वाचन गर्न नजाने पनि हजुरहरूले कस्तो लाग्छ भने म सकेसम्म हजुरको रचनालाई मेरो आवाजमा आवाज दिने कोसिस गर्छु। जस्तो लाग्छ त्यस्तै सुनेर प्रतिक्रिया भने दिनुहोला। म त लट्ठिएँ तिम्रो बातमा आऊ समाउ हात हातमा, म त लट्ठिएँ तिम्रो बातमा आऊ समाउ हात हातमा, हेरौँ सुन्दरता प्रकृतिको। वा दिदी, हेरौँ सुन्दरता प्रकृतिको चालो पाइला साथ साथमा, सामाजिक अन्धविश्वासले भेद नगरौँ जातपातमा, सामाजिक अन्धविश्वासले भेद नगरौँ जातपातमा, म त लट्ठिएँ तिम्रो बातमा आऊ समाउ हात हातमा, हेरौँ सुन्दरता प्रकृतिको चालौँ पाइला साथमा साथ साथमा, सामाजिक अन्धविश्वासले भेद नगरौँ जातपातमा, तिमीलाई शुभकामना छ बिहानी सुनौलो प्रभातमा। हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण जनमानमा यो रातमा, हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण जनमानमा यो रातमा। वा दिदी, उर्मिला पन्त पाण्डटे ज्ञानेश्वर काठमाडौँ भन्नुभएको छ। दिदी हार्दिक धन्यवाद, साथै हजुरलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भनी व्यक्त गरे। साथै दिदी हजुरका यस्तै यस्तै मार्मिक रचनाहरू चाहिँ कार्यक्रम स्पन्दनबाट सबैको मनमा गुन्जिन पुगिरहोस् भन्न चाहे। त्यसै गरी भने अहिलेलाई भने मैले हजुरहरूलाई नै जोड्ने कोसिस भने गरिरहेकी छु। मैले रामदेव सर हजुरलाई देखेकी छु। त्यसै गरी मैले उर्मिला दिदीलाई पनि जोड्ने नै छु। त्यसै गरी कुमार थापा, कुमार सर, नर्बिन साउद हजुरहरू सबैलाई चाहिँ मैले जोड्ने नै छु। भने अहिलेको बसाइमा भने मैले रामदेव सर हजुरलाई जोड्ने कोसिस गरेकी छु, एडिङ गरेकी छु। हजुर आफ्नो रचना लिएर तयारी अवस्थामा रहिदिनु होला। त्यसै गरी उर्मिला दिदी हजुर पनि आफ्नो रचना लिएर तयारी अवस्थामा रहिदिनु होला। म हजुरलाई जोड्नेछु पक्कै पनि भन्न चाहेँ र मलाई विश्वास छ हजुरहरू सबैजना जोडिदिनुहुन्छ। रामदेवा सर जोडिएर आफ्नो रचना हामी सामु कार्यक्रम स्पन्दन हेरेर बसिरहनुभएका सम्पूर्णको मनमा चाहिँ बस्न सफल हुनुहुन्छ भन्न चाहेँ। कार्यक्रम स्पन्दन हार्दिक नमन, साथै साथ ज्ञान अभिनन्दन भन्न चाहेँ सर।
एकदम एकदम नमन गरेँ, जोडिदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम भव्य भइरहेछ। सम्पूर्ण साहित्यिक मन अनुरागी मनहरूमा नयाँ वर्ष 2078 सालको पावन वर्षमा सबैको घरमा सुख शान्ति समृद्धिको कामना व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म रामदेवा, घर चाहिँ डोटी सुदूरपश्चिम र अहिले चाहिँ भारतमा छु, सबैमा नमन गर्न चाहन्छु। हुन्छ, धेरै भूमिका नमानिकन म एउटा गजल सुनाउन चाहन्छु।
नमस्ते सर।
हजुरको अलि आवाज कम आइरहेछ हजुरको। हजुर मलाई सुनिराख्नु छ?
सर सुनिरहेको छु हजुरको रचना।
एकदम एकदम हस्। हुन्छ, म गजलतिर नै लागेँ।
नमस्ते सर।
साथमा नपाउँदा ठुली बैराग लाग्छ, साथमा नपाउँदा ठुली बैराग लाग्छ, साथमा नपाउँदा ठुली बैराग लाग्छ, उनी बिनाको गोधुली बैराग लाग्छ, उनी बिनाको गोधुली बैराग लाग्छ। मलाई त यादै यादले पिरोली रह्यो, मलाई त यादै यादले पिरोली रह्यो, उनी कसो गरी भुली बैराग लाग्छ, उनी बिनाको गोधुली बैराग लाग्छ। पीडा पीडा भकानिएर, पीडा पीडा भकानिएर वर्षा भो नयनभरि, पीडा भकानिएर वर्षा भो नयनभरि, झन झन उर्लिँदा त्रिशुली बैराग लाग्छ, कुन्नी कसो गरी भुली बैराग लाग्छ। सोह्र श्रृङ्गार धपक्कै हुने मुहार, सोह्र श्रृङ्गार धपक्कै हुने मुहार, सोह्र श्रृङ्गार धपक्कै हुने मुहार, नदेख्दा झम्के फुली बैराग लाग्छ, झन उर्लिँदा त्रिशुली बैराग लाग्छ। म अन्तिम वक्तामा छु। कहाँ गयो खुसी खै कहिले फर्केला, कहाँ गयो खुसी खै कहिले फर्केला, कहाँ गयो खुसी खै कहिले फर्केला, मनमा मनमा हुँदा खुल्दुली बैराग लाग्छ, नदेख्दा झुम्के फुली बैराग लाग्छ, पीडा भकानिएर वर्षा भो नयनभरि, झन उर्लिँदा त्रिशुली बैराग लाग्छ। मलाई त यादै यादले पिरोली रह्यो, कुन्नी कसो गरी भुली बैराग लाग्छ, साथमा नहुँदा फुली बैराग लाग्छ, उनी बिनाको गोधुली बैराग लाग्छ। एकदम एकदम नमन गरेँ मैले, सिद्धाएँ, बैराग लाग्छ।
एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु हजुर कार्यक्रम स्पन्दनमा अनि हार्दिक मङ्गलमय शुभकामना 2078को भन्न चाहेँ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिदिनु भयो त्यसको लागि पनि सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र फेरि पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्णमा नमन गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ।
अहिलेको बसाइमा भने रामदेवा सर हुनुहुन्थ्यो। साथमा नपाउँदा ठुली बैराग लाग्छ, एकदमै मार्मिक रचना गजल सुनाएर हामी माझबाट छुटिसक्नु भएको छ। रामदेवा सर हजुरका यस्तै यस्तै राम्रा रचनाहरू चाहिँ कार्यक्रम स्पन्दनबाट सदा सदा गुन्जिरहोस्। हजुरलाई साथै 2018 सालको हार्दिक मङ्गलमय शुभकामना भने व्यक्त गर्न चाहेँ र हजुरलाई नै मैले देखिरहेकी छु। यहाँ हजुरहरूले एकदमै मिठो मिठो गरेर चाहिँ मिठो मिठो कमेन्टहरू गरिरहनु भएको छ। म हजुरहरूको कमेन्टहरूलाई पनि निहालिरहेकी छु र मैले हजुरहरूलाई भने अवश्य पनि जोड्ने नै छु। जस्तो हुन्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला।
अहिलेको बसाइमा भने मैले हजुरहरूलाई नै जोड्ने कोसिस पनि गरिरहेकै छु। रवि खड्का रोदन सर, मैले हजुरलाई चाहिँ अघिदेखि एडिङ गरिरहेको छु, तर पनि मलाई लाग्छ नेटको समस्याको कारण हजुर मसँग जोडिन सक्नुभएको छैन भन्दा जोडिएको छ। मद्दत गर्नुभएको छ। साहित्यिक सानो अनुवाद।
हार्दिक नमन नानु, मलाई जोड्नु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज अलि गलो बसेको छ, फेरि पनि अहिलेसम्म हामीलाई कार्यक्रमलाई सुनेर हेरेर लाइक सेयर कमेन्ट गरेर साथ दिनुहुने तमाम तमाम हाम्रा आदरणीय अग्रजज्यूहरूमा हाम्रो स्पन्दन परिवारको तर्फबाट हामी हार्दिक हार्दिक नमन टक्र्याउँदछौँ। यस्तै आश फेरि पनि हामीले राखेका छौँ, राखिरहनेछौँ। यहाँहरू सबैको नववर्ष 2078 साल सुखद बनोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। धेरै कुरा नगरिकन मैले एउटा गजल सुनाउने अनुमति माग्दछु। सुनेर कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। कृपया कार्यक्रम स्पन्दन कस्तो भइरहेको छ यसबारे पनि हजुरहरूको अमूल्य सुझाव कमेन्ट बक्समा जाओस्, ताकि हामीलाई आउँदा बसाइहरूमा हामीले कसरी अझै स्तरीय बनाउन सकिन्छ त्यतातिर हामी पक्कै पनि हाम्रो ध्यान आकर्षण हुनेछ। हवस् त, म आफ्नो गजलतिरै अघि बढ्छु है।
अवश्य पनि।
आऊ सुनाउँछु तिमीलाई मैले बुझेको कुरा, आऊ सुनाउँछु तिमीलाई मैले बुझेको कुरा, आऊ सुनाउँछु तिमीलाई मैले बुझेको कुरा, साँच्चै सुन्छौ त नजिक आई मैले बुझेको कुरा, आऊ सुनाउँछु तिमीलाई मैले बुझेको कुरा, आऊ सुनाउँछु तिमीलाई मैले बुझेको कुरा, साँच्चै सुन्छौ त नजिक आई मैले बुझेको कुरा। बडो अचम्मको खेल पो रहेछ राजनीति, बडो अचम्मको खेल पो रहेछ राजनीति, र त लड्दैछन् दाजुभाइ मैले बुझेको कुरा। उचालियो प्रलोभनमा गरिब निमुखाहरू, उचालियो प्रलोभनमा गरिब निमुखाहरू, भयो ठुला बडाकै रज्जाई मैले बुझेको कुरा, भयो ठुला बडाकै रज्जाई मैले बुझेको कुरा। पाउने छैनौ शान्ति हामीले यथार्थ हो यही, पाउने छैनौ शान्ति हामीले यथार्थ हो यही, पाउने छैनौ शान्ति हामीले यथार्थ हो यही। अब भ्रष्ट तन्त्र नहटाई मैले बुझेको कुरा, पाउने छैनौ शान्ति हामीले यथार्थ हो यही, अब भ्रष्ट तन्त्र नहटाई मैले बुझेको कुरा। म आफ्नो गजलको अन्तिम शेर मक्तामा छु। युद्ध राष्ट्रघाती अनि देशभक्त बीच होस्, अबको युद्ध राष्ट्रघाती अनि देशभक्त बीच होस्, बल्ल हुन्छ साँडको मिचाई मैले बुझेको कुरा। अबको युद्ध राष्ट्रघाती अनि देशभक्त बीच होस्, बल्ल हुन्छ साँडको मिचाई मैले बुझेको कुरा। हवस् त, धेरै धेरै धन्यवाद नानु, जोड दिनुभयो यसको लागि धेरै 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 भन्दा धेरै धन्यवाद दिँदै नववर्षको पनि धेरै धेरै शुभकामना। कार्यक्रम भव्य बनेको छ, निर्धक्क भएर ढुक्कसँग चलाउँदै अन्य स्रष्टाज्यूहरूलाई पनि जोड्दै जानुहोला। यो कार्य समितिभित्र भन्दा पनि हामीले बाहिरका हाम्रा पाहुनाहरूलाई विशेष रूपले उहाँहरूलाई स्थान दिनुपर्छ, स्थान दिन नभुल्नुहोला। उहाँहरूको गुनासो थुप्रै मैले सुनेको छु। यो स्पन्दन परिवारभित्र त स्पन्दन परिवारकालाई मात्रै जोडिँदो रहेछ, हामीलाई चाहिँ जोडिएन भन्ने गुनासो पनि हामीले सुनेका छौँ। उहाँहरूको गुनासो आउँदा बसाइहरूमा पक्कै पनि आउने छैन। हामीले यतातिर हाम्रो ध्यान आकर्षण हुनेछ। स्पन्दन परिवारका सबै सदस्यहरू अन्तमा जोडिनुहुनेछ र कार्यक्रम अवधिभरि प्रोग्रामलाई निहालिरहनुहुनेछ भन्ने आशसहित अहिलेको बसाइबाट म नचाहँदा नचाहँदै पनि छुट्टिने तर्खरमा छु नानु। अग्रिम शुभकामना। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने र मेरो गजललाई सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण आदरणीय साहित्यिक मनमुटुज्यूहरूमा हार्दिक नमन टक्राउँदै अहिलेको बसाइबाट बिदा चाहन्छु। हवस् त, यहाँहरू सबैको समय शुभ रहोस्।
जय साहित्य, जय स्पन्दन।
अहिलेको बसाइमा भने हाम्रो रवि खड्का रुदन सर हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै मिठो गजल आऊ सुनाउँछु हामीलाई मैले, आऊ सुनाउँछु तिमीलाई मैले बुझेका कुरा वा सर एकदमै मिठो गजल वाचन गरेर गइसक्नु भएको छ सर। आगामी दिनमा पनि हजुरका यस्तै यस्तै रचनाहरू कार्यक्रम स्पन्दनमा चाहिँ गुन्जिरहोस्। आगामी दिनमा पनि सर यस्तै यस्तै रचनाहरू सुन्न पाइरहँ। साथै हजुरलाई पनि 2078 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। मैले हजुरहरूलाई पालै पालो गरेर भने जोड्न भने भुल्ने नै छुइनँ। र मैले अहिलेको बसाइमा भने बालकृष्ण खनाल सर हजुरको रचनालाई चाहिँ मेरो हातमा फेला पारेकी छु सर। जानी नजानी हजुरको रचनालाई चाहिँ मैले मेरो आवाजमा आवाज दिने कोसिस गर्छु। कस्तो हुन्छ जस्तो लाग्छ हजुरहरूलाई सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला है त। झुपडी होस् कि महल फरक पर्दैन, जाडो भएपछि असल फरक पर्दैन। झुपडी होस् कि महल फरक पर्दैन, जोडा भएपछि असल फरक पर्दैन। गरिबले पनि स्वतन्त्र बाँच्न पाइयोस्, गरिबले पनि स्वतन्त्र बाँच्न पाइयोस्, कसैको नहोस् दखल फरक पर्दैन। साउजीको उपाधि मिलेको छ मलाई, साउजीको उपाधि मिलेको छ मलाई, दोकान होस् कि पसल फरक पर्दैन। देशमा विकास होस् र न्याय मिलोस्, देशमा विकास होस् र न्याय मिलोस्, राजतन्त्र होस् कि बहुदल फरक पर्दैन। अन्यायको विरुद्ध लड्दैनौ भने तिमी भएर तिम्रा ती मसल फरक पर्दैन। अन्यायको विरुद्ध लड्दैनौ भने तिमी भएर तिम्रा ती मसल फरक पर्दैन। स्टेजमा गएपछि केही त भएन भन यार, स्टेजमा गएपछि केही त भन यार, गीत गाऊ या त गजल फरक पर्दैन। स्टेजमा गएपछि केही त भन यार, गीत गाऊ या त गजल फरक पर्दैन। वा एकदमै राम्रो बालकृष्ण खनाल सर, मैले हजुरको गजल यति मार्मिक छ, हजुरको गजललाई चाहिँ मैले सकेसम्म वाचन गर्ने कोसिस गरेको छु। अनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहे। हजुरको आगामी दिनमा पनि यस्तै यस्तै राम्रा रचनाहरू कार्यक्रम स्पन्दनबाट गुन्जिरहोस्। अहिलेको बसाइमा भने मैले बालकृष्ण खनाल सर हजुरलाई जोड्ने एडिङ गरिरहेको छु। जोडिएर साथ दिनुहुन्छ भने मलाई पूर्ण विश्वास छ। कार्यक्रम
ए बहिनी जोडिदिनु भयो, धन्यवाद।
गर्न चाहे सर।
मेरो गजल पनि वाचन गरिदिनु भयो, जोडी पनि दिनुभयो है। ल धन्यवाद छ नानु।
हस् सर,
म त्यही गजल वाचन गर्छु, मैले त्यही गजल पोस्ट गरेको थिएँ है।
हस् सर,
ल 2078 सालको बहिनी लगायत सम्पूर्ण सम्पूर्ण स्पन्दन पेजमा जोडिनुहुने सम्पूर्ण सम्पूर्ण सर्जकहरूप्रति हार्दिक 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 शुभकामना भन्दै बहिनीलाई धेरै धेरै धन्यवाद सहित शुभकामना दिँदै मैले मेरो परिचय सहित मेरो गजल वाचन गर्ने अनुमति मागे है।
हस् सर, शुभकामना सर। हस्
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही भन्न रुचाउँछु म, टिकापुर कैलालीको मान्छे।
हस्,
हुन्छ, मैले मेरा गजलका शेरहरू उठान गर्ने अनुमति मागे बुनु है। ल,
अवश्य सर।
झुपडी होस् कि महल फरक पर्दैन,
वाह
झुपडी होस् कि महल फरक पर्दैन, झुपडी होस् कि महल फरक पर्दैन, जोडा भएपछि असल फरक पर्दैन। जोडा असल खोज्नु बुनु, जोडा भएपछि असल फरक पर्दैन, झुपडी होस् कि महल फरक पर्दैन। धन सम्पत्ति केही चाहिन्न, जोडा असल भए फरक पर्दैन, जोडा भएपछि असल फरक पर्दैन।
वाह
गरिबले पनि स्वतन्त्र बाँच्न पाओस्, गरिबले पनि स्वतन्त्र बाँच्न पाओस्, गरिबले पनि स्वतन्त्र बाँच्न पाओस्, कसैको नहोस् दखल फरक पर्दैन, कसैको नहोस् दखल फरक पर्दैन।
वाह
एक मानव कमाएर खान्छ, कसैको दखल नभएपछि फरक पर्दैन, जोडा भएपछि असल फरक पर्दैन।
वाह सर।
साउजीको उपाधि मिलेकै छ मलाई, म दोकान गर्छु, साउजीको उपाधि मिलेकै छ मलाई, साउजीको उपाधि मिलेकै छ मलाई, दोकान होस् कि पसल फरक पर्दैन, दोकान भन या पसल फरक पर्दैन, कसैको नहोस् दखल फरक पर्दैन।
वाह सर। वाह
देशमा विकास होस् र न्याय मिलोस्, देशमा विकास होस् र न्याय मिलोस्, देशमा विकास होस् र न्याय मिलोस्, राजतन्त्र होस् कि बहुदल फरक पर्दैन, राजतन्त्र होस् कि बहुदल फरक पर्दैन, एकतन्त्र होस् कि बहुदल फरक पर्दैन।
वाह वाह सर।
देशमा विकास होस् र न्याय मिलोस्, शेर सुन्नुहोस् है, देशमा विकास होस् र न्याय मिलोस्, एकतन्त्र होस् कि बहुदल फरक पर्दैन, एकतन्त्र होस् कि बहुदल फरक पर्दैन, दोकान होस् कि पसल फरक पर्दैन।
वाह वाह
अन्यायको विरुद्ध लड्दैनौ भने तिमी, अन्यायको विरुद्ध टुलु टुलु हेरेर मात्र बस्ने, लड्दैनौ भने तिमी, अन्यायको विरुद्ध लड्दैनौ भने तिमी, भएर तिम्रा ती मसल फरक पर्दैन, भएर तिम्रा ती मसल फरक पर्दैन, राजतन्त्र होस् कि बहुदल फरक पर्दैन।
वाह सर, एकदमै मिठो।
अन्तिमको शेर मेरो, स्टेजमा गएपछि केही त भन यार, भन्दैन भन्ने के गएर उभिरहने, स्टेजमा गएपछि केही त भन यार, गीत गाऊ या त गजल फरक पर्दैन, गीत गाऊ या त गजल फरक पर्दैन, भएर तिम्रा मसल फरक पर्दैन, भएर तिम्रा मसल फरक पर्दैन, राजतन्त्र होस् कि बहुदल फरक पर्दैन, दोकान होस् कि पसल फरक पर्दैन, कसैको नहोस् दखल फरक पर्दैन, झुपडी होस् कि महल फरक पर्दैन, झुपडी होस् कि महल फरक पर्दैन, जोडा भएपछि असल फरक पर्दैन, जोडा भएपछि असल फरक पर्दैन।
वाह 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 सर।
ल मैले त यस्तो भनिदिएँ है बुनु, विचार गर्नु। ल धन्यवाद,
वाह सर, एकदमै मिठो रचना वाचन गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर। हामीले चाहिँ अब नचाहिँदा नचाहँदै पनि हामीले छुट्नु पर्ने नै हुन्छ।
धन्यवाद बुनु, जोडिदिनु भयो।
हार्दिक शुभकामना टक्र्याउँ।
पुनः पुनः बुनुलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण स्पन्दन पेजमा जोडिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति मुरी मुरी धेरै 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 शुभकामना, 2078 सालको शुभकामना दिँदै अहिलेलाई पर्दा पछाडि बसेर सबैका रचना सुन्ने अनुमति माग्दै अहिले बिदा भएँ होइन बुनु। ल धन्यवाद, शुभरात्रि।
शुभरात्रि स्पन्दन। हाम्रो अहिलेको बसाइमा भने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ झुपडी होस् कि महल फरक पर्दैन वा बालकृष्ण खनाल सर एकदमै मिठो गजल वाचन गरेर गइसक्नु भएको छ सर। अनि उहाँले चाहिँ हामी कार्यक्रम स्पन्दनदेखि लिएर सम्पूर्णमा चाहिँ 2078 सालको एकदमै शुभकामना टक्राएर हामीसँग छुट्टिएर गइसक्नु भएको छ सर। हजुरलाई पनि भव्य शुभकामना भन्न चाहे र आगामी दिनमा पनि हजुरका र यस्तै यस्तै मिठा मिठा रचनाहरू सम्पूर्णको कानसम्म पुगिरहोस् भन्न चाहे। र मैले अहिलेको बसाइमा भने कुमार थापा सर हजुरलाई एडिङ गरिरहेकी छु।
हजुर जोडिदिनुहुन्छ भने मलाई भने पूर्ण विश्वास छ। कार्यक्रम स्पन्दनमा
नमन, हार्दिक नमन बहिनीलाई नयाँ वर्षको शुभकामना छ अनि सम्पूर्ण स्रष्टाहरूमा पनि 2078 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहे। म उमेश गौरी गाउँले निजगढ बाराबाट जोडिने यो सुनौलो अवसर पाएँ।
शुभकामना
आज चाहिँ परदेशबाट घरदेशतिर आइपुगेको छु। नेटले धोका दिँदैन, सधैँ जङ्गल जङ्गलमा हुँदाखेरि समस्या भइराखेको थियो।
सर।
आज घरैबाट सबैलाई शुभकामना। यति भन्दै म आफ्नो रचना सुरु गर्छु है त।
हजुरलाई पनि सर। अवश्य सर।
तिमी तार्किक मान्छे भनिदेऊ निर किन बग्यो, तिमी तार्किक मान्छे भनिदेऊ निर किन बग्यो, सङ्घर्ष गर्दा गर्दै पनि तकदिर किन बग्यो। उपहास गर्छन् देख्नेहरू परीक्षण देखेर, उपहास गर्छन् देख्नेहरू परीक्षण देखेर, बताइदेऊ मेची काली समुद्रतिर किन बग्यो, सङ्घर्ष गर्दा गर्दै पनि तकदिर किन बग्यो। आकाशको उचाइ नाप्न हतारिँदै गर्दा तिमी, आकाशको उचाइ नाप्न हतारिँदै गर्दा पनि तिमी, सडकभरि तिम्रो विरुद्ध प्रतिकार किन बग्यो, बताइदेऊ मेची काली समुद्रतिर किन बग्यो। मौनता दोषी देख्छ संसार के उत्तर छ, मौनता दोषी देख्छ संसार के उत्तर छ, भन समयसँगै मान्छेको उमेर किन बग्यो, आकाशभरि तिम्रो विरुद्ध, सडकभरि तिम्रो विरुद्ध प्रतिकार किन बग्यो।
वाह।
प्रति साल जन्मदिनको शुभकामना लिन्छ मान्छे, प्रति साल जन्मदिनको शुभकामना लिन्छ मान्छे, आशीर्वादमा कालले मृत्यु उपहार किन लग्यो, भन समयसँगै मान्छेको उमेर किन बग्यो।
वाह।
जन्मनु मर्नु प्रकृतिको नियम हो भन्छ मान्छे, जन्मनु मर्नु प्रकृतिको नियम हो भन्छ मान्छे, फेरि मान्छेमा मृत्युको नै डर किन बग्यो, सङ्घर्ष गर्दा गर्दै पनि तकदिर किन बग्यो, बताइदेऊ मेची काली समुद्रतिर किन बग्यो, सडकभरि तिम्रो विरुद्ध प्रतिकार किन बग्यो, भन समयसँगै मान्छेको उमेर किन बग्यो।
वाह।
आशीर्वादमा कालले मृत्यु उपहार किन लग्यो, फेरि मान्छेमा मृत्युको नै डर किन बग्यो। ल बहिनी मैले सकाएँ है त, धन्यवाद।
वाह। धेरै धेरै धन्यवाद सर, अनि हजुरलाई धेरै धेरै शुभकामना। 2078 सालको यति मिठो रचना सुनाइदिनु भयो। आगामी दिनमा पनि हजुरका यस्तै यस्तै रचना गुन्जिरहोस् भन्न चाहे।
हस् हस्, धन्यवाद, मेरो पनि धन्यवाद, सबैलाई शुभकामना।
र हामीले छुट्नु पर्ने नै हुन्छ। सरलाई धेरै धेरै धन्यवाद भन्दै शुभरात्रि भन्न चाहे।
हस् हस्, शुभरात्रि, मेरो पनि सबै स्रष्टाहरूलाई।
हाम्रो अहिलेको बसाइमा भने कुमार थापा कुमार सर हुनुहुन्थ्यो। उहाँले चाहिँ तिमी तार्किक मान्छे तिर किन बग्यो वा एकदमै मिठो गजल वाचन गरेर हामीसँग छुट्टिनु भइसकेको छ। र कुमार थापा सर, हजुरको आगामी दिनमा पनि यस्तै यस्तै रचनाहरू हाम्रो कार्यक्रम साहित्यिक कार्यक्रम स्पन्दनको पेजबाट सम्पूर्णको कानसम्म पुगिरहोस् भन्न चाहे। र अहिलेको बसेर भने हजुरहरू जोडिन चाहनुहुन्छ भने कलमी लेखिदिनु होला। सरहरू मिसहरू जति पनि मलाई हेरेर बसिरहनु भएको छ, हजुरहरू जोडिन चाहनुहुन्छ भने चाहिँ कलमी भनेर लेखिदिनु होला। सकेसम्म म हजुरहरूलाई जोड्ने कोसिस त गरिरहिरहेकी छु र जोड्ने नै पनि छु। कस्तो हुँदैछ त हजुरहरू जानकारी गराउन भने कहिले पनि नभुल्नुहोला। त्यसै गरी मैले हजुरहरूका रचनाहरू भने देखि नै रहेकी छु। अहिलेको बसेमा भने मैले उर्मिला पन्त दिदी हजुरलाई देखिरहेकी छु। त्यसपछि मैले हजुरहरूलाई नै जोड्ने कोसिस गरेँ। म हजुरहरूलाई जोड्नेछु। हजुरहरू कति
खै उल्टो भयो, के भयो यताबाट यसरी। नमस्ते,
दिदी, कार्यक्रम स्पन्दनमा हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद। नयाँ वर्षको मङ्गलमय शुभकामना सम्पूर्णमा।
दिदी, हजुरलाई पनि सोही कामना।
हजुर, thank you. कस्तो मिठो स्वरमा कविता पढिदियो, धन्यवाद धेरै धेरै है। म चाहिँ एउटा अब छोरा छोरी बराबरी भन्ने कविता पढौँ कि जस्तो लाग्यो। म एउटा सानो ऊ नै पढ्छु, एउटा छोटो 2-3 शेरको गजल नै पढ्छु है ल।
अवश्य दिदी। हस् दिदी।
ल सुरु गर्छु ल। आकाशमा उदाउने पूर्णिमाकी जुन जस्ती, आकाशमा उदाउने पूर्णिमाकी जुन जस्ती, मेरी माया कति राम्री अकबरी सुन जस्ती।
हस्
आकाशमा उदाउने पूर्णिमाकी जुन जस्ती, मेरी माया कति राम्री अकबरी सुन जस्ती। मलाई गाउन आउँदैन है, त्यही भएर। मिठा मिठा कुरा सुन्दा रमाइलो लागिरहने, मिठा मिठा कुरा सुन्दा रमाइलो लागिरहने, सङ्गीतमा सजिएको अलङ्कारी धुन जस्ती।
दिदी।
मिठा मिठा कुरा सुन्दा रमाइलो लागिरहने, सङ्गीतमा सजिएको अकबरी धुन जस्ती, अलङ्कारी धुन जस्ती। फरफराका केश राशि, फरफराका केश राशि पवनको स्पर्शमा, फरफराका केश राशि पवनको स्पर्शमा, हेरिरहँदा न्यानो लाग्ने भुवादारी उन जस्ती, हेरिरहँदा न्यानो लाग्ने भुवादारी उन जस्ती, मेरी माया कस्ती कस्ती अकबरी सुन जस्ती, आकाशमा उदाउने पूर्णिमाकी जुन जस्ती, मेरी माया कति राम्री अकबरी सुन जस्ती।
वाह वाह।
आज यत्तिकै मात्रै भन्नु ल, हार्दिक धन्यवाद।
दिदी, एकदम मिठो। हजुरलाई 2018 सालको भारी शुभकामना है त।
ल बा, यसै ल, हार्दिक मङ्गलमय। अब फेरि भोलि पर्सि भेटौँला, अब अर्को हप्ता भेटुन्छ होला। ल, धेरै धेरै धन्यवाद हजुर।
अवश्य पनि
ल सबैलाई अहिलेको बसाइ छुटौँ।
दिदी, अहिलेको बसाइ छुट्नै पर्छ।
शुभरात्रि, शुभ पल, नमस्कार।
हजुर दिदी। हाम्रो अहिलेको बसाइमा भने निर्मला पन्त दिदी हुनुहुन्थ्यो। दिदी, हजुरले चाहिँ आकाशमा उदाउने पूर्णिमाकी जुन जस्ती, वा कति मिठो गजल वाचन गरेर गइसक्नु भएको छ। अनि मैले अहिलेको बसाइमा भने भीमसेन लिम्बू भीम सर हजुरलाई जोडेँ है त, एडिङ गरिरहेको छु। जोडिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। कार्यक्रम स्पन्दनमा हार्दिक स्वागत गर्न चाहे सर।
नमन नमस्कार, साथै साहित्यिक अभिवादन।
सरलाई मैले देख्न सकिनँ।
म चाहिँ अलिक अँध्यारोमै छु, घर बाहिर भनौँ बसेर हेरिराखेको छु कार्यक्रम अघिदेखि नै। एकदम भव्य भएको छ।
अवश्य। अब छोटो परिचय हजुरको रचनातर्फ लागौँ सर।
र हस् त, अघिदेखि नै अब जोडिन खोजिएको थिएँ, अब अहिले जोडिएँ, ठिकै छ। म एउटा शार्दुल विकृत छन्दमा रहेको कविता सुनाएर जान्छु है त।
अवश्य।
मेरो नाम चाहिँ भीमसेन लिम्बू भीम, इलाम नेपालबाट। अब यो खासै कविता लेख्न त आउँदैन, त्यही पनि टराई गरेको। ठिकै छ, म सुनाउने अनुमति दिन्छु।
अवश्य। अवश्य।
साँच्चै इन्द्रपुरी परी जगतकी देवी थिइन् आखिर, त्यस्तो एक थिइन् उनी मुलुकमा, के गर्नु खै तारिफ। यो संसार भुलेर आज म भनौँ मेरी उनी मन्जरी।
राम्रो लक्षण कि परिसरको साँच्चै थिइन् सुन्दरी। उनको खास बखान यो कलमले सक्थ्यो र के कोर्न त। ढुङ्गाले सहजै मणि यहाँ, ढुङ्गाले सहजै पिटी मणि यहाँ सक्थ्यो र के फोर्न त। चर्चा गर्छु म त अझै नि उसको कोरेर पानाभरि। साँच्चै एक परिसरी मुलुकमा ऊ थियो भनी सुन्दरी। आँखा सागर झैँ थिए, मन झनै आकाश जस्तै थियो। लामो सुन्दर त्यो कपाल उसको झन् नागबेली थियो। बोली एक असाध्य नै मधुर थियो, ती ओठ झन् सुन्दर। उनको जोबन जे भए पनि यहाँ साँच्चै थियो किन्नर। हाँस्दा मात्र उनी गुराँस फुल्थ्यो छपक्कै यहाँ। बोल्दा गीत भनेर भुवनमा मोनाला नाच्थ्यो यहाँ। यस्ती एक परी समान कि, यस्ती एक परी समान किन हो बन्दै गइन् बैगुनी। साँच्चै नै सबको यहाँ प्रिय थिइन् मेरी प्रियसी उनी। लक्ष्मीको कविता मुना मदन झैँ प्रेमी छुटेका भनी। लक्ष्मीको कविता मुना मदन झैँ प्रेमी छुटेका भनी। साँच्चै एक कथा भयो भुवनमा मेरो र उनको पनि। सेतो कागजमा छरेर रङ यो के सक्नु चर्चा गरी। चर्चा गर्न किताबमा नसकिने साँच्चै थिइन् सुन्दरी। खोलाको जल झैँ उनी पनि यहाँ चोखो थिइन् निर्मल। सारा तागत थियो उनी त जिउको, मेरो उनी नै बल। कोही मानिसले कता पर लग्यो आनन्द मेरो सब। साँच्चै शान्ति कतै रहेन मनमा भन्ने कसरी अब। साँच्चै शान्ति कतै रहेन मनमा भन्ने कसरी अब। रोयो मात्र भने उनी सँगसँगै, रोयो मात्र भने उनी सँगसँगै रुन्थ्यो सबै न्याउली। ऊ श्रृङ्गार गरे पहाड वनमा ती रुन्थे, उनको श्रृङ्गार गरे पहाड वन ती हुन्थे सबै बेहुली। फुल्थ्यो सुन्दर फुल खास उनको ती रूप चोरिकन।
वाह।
मेरो यी कविता कथा गजलमा थियो नाम उनकै यहाँ। छोरी कागजमा यो सबै, छोरी कागज यो सबै भुवनमा खोज्ने र मैले कोरेर हजार खास सकियो के कोर्नु मैले अब। कोरी कागजमा यहाँ सकिन लौ उनको गरी तारिफ। कोरी कागजमा यहाँ सकिन लौ उनको गरी तारिफ। धन्यवाद। विशेष त्यस्तै रह्यो।
वाह सर, एकदमै मिठो रचना वाचन, कविता वाचन गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद है त सर। अनि 2016 सालको धेरै धेरै शुभकामना हजुरलाई।
हजुर धन्यवाद। हजुर लगायत सम्पूर्ण यस कार्यक्रमका आयोजक परिवार सम्पूर्णलाई सोही कामना गर्दा अहिले चाहिँ बिदा हुन्छ त। धन्यवाद।
नमस्ते सर, शुभरात्रि। अहिलेको बसाइमा भने हाम्रो भीमसेन लिम्बू भीम सर हुनुहुन्थ्यो। उहाँले चाहिँ खुलाको जल झैँ हुने वा कस्तो मिठो कविता वाचन गर्नुभएको थियो। मलाई भने वाचन गर्न आएन। अनि उहाँले चाहिँ एकदम मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। सर, हजुरको साहित्यिक यात्रा चाहिँ भने कहिले पनि नरोकियोस्। हजुरका यस्तै यस्तै राम्रा राम्रा कविता चाहिँ हाम्रो कार्यक्रम स्पन्दनमा गुन्जिरहोस् आगामी दिनमा पनि भन्न चाहेँ। र म एउटा कुरा चाहिँ के क्षमा प्रार्थी छु भने मैले उर्मिला दिदी हुनुहुन्थ्यो, सरी मैले हजुरलाई निर्मला दिदी भनेको छु, त्यसप्रति चाहिँ म क्षमा प्रार्थी छु दिदी। र मैले हजुरहरूलाई भने जोड्ने नै छु। हजुरहरूलाई म पालै पालो गरेर जोड्ने नै छु। हजुरहरू जोडिएर मलाई साथ भने दिनु नै हुन्छ भन्ने मलाई विश्वास छ। अहिलेको बसाइमा भने मैले हजुरहरूलाई नै जोड्ने कोसिस गरिरहेकी छु। हजुरहरू जोडिएर साथ दिनुहुन्छ भन्ने मलाई भरपुर विश्वास छ। हजुरहरू जोडिएर मलाई साथ दिनु नै हुनेछ भन्ने मलाई विश्वास छ। मैले चाहिँ आइपी सापकोटा सर हजुरलाई जोड्ने कोसिस गरिरहेको थिएँ, तर असमर्थ भएको छु, त्यसप्रति म क्षमा प्रार्थी छु। मैले बसनघाटको चिहान त्यहाँदेखि लिएर भन्नुभएको छ। त्यसै गरी मैले नवीन साउद सर हजुरलाई नै देखिरहेकी छु। उमेश खड्का सर हजुरलाई देखिरहेकी छु, हजुरलाई रिङ गरिरहेकी छु। हजुरहरू जोडिएर साथ दिनुहुन्छ भने मलाई भरपुर विश्वास भने छ नै। हजुरहरूका यस्तै यस्तै साथ भने रहिरहोस्। मैले अहिलेको बसाइमा भने मसान घाटको चिहान हजुरको मुक्तक भने मेरो हातमा फेला पारेकी छु। म हजुरको रचनालाई आवाज दिने कोसिस गर्नेछु। मनमा रङ्ग छाओस् नयाँ 2078 वर्षमा। मनमा रङ्ग छाओस् नयाँ 2078 वर्षमा, सधैँ उमङ्ग छाओस् नयाँ 2088 वर्षमा। कोरोनालाई सखा पार्दै सधैँको लागि। मनमा रङ्ग छाओस् नयाँ 2078 होला सायद। मनमा रङ्ग छाओस् नयाँ 2078 वर्षमा, सधैँ उमङ्ग छाओस् नयाँ 2078 वर्षमा, कोरोनालाई सखा पार्दै सधैँका लागि सबैमा दङ्ग छाओस् नयाँ 2078 वर्षमा। वा बसनघाटको चिहान सर हजुरको एकदमै मिठो मुक्तक मैले वाचन गरिसकेकी छु र आगामी दिनमा पनि हजुरका यस्तै यस्तै रचना कार्यक्रम साहित्यिक कार्यक्रम स्पन्दनमा चाहिँ आइरहोस् भन्न चाहन्छु। र मैले हजुरहरूलाई नै जोड्ने कोसिस पनि भरपुर गरिरहेकी छु। हजुरहरू जोडिएर साथ सहयोग दिनुहुन्छ भन्ने पनि मलाई पूर्ण विश्वास छ। र अहिलेको बसाइ भने लगभग 7 10 बजेर 15, 16, 17 मिनट गइसकेको छ भन्नुपर्छ। मैले समयलाई पनि ख्याल गर्नै पर्ने हुन्छ। मैले उमेश खड्का सर हजुरलाई एडिङ गरिरहेकी छु, हजुरले पनि जोडिएर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेकी छु। हजुरहरू सम्पूर्णले अहिलेसम्म हेरेर साथ दिइरहनु भएको छ भने पक्कै पनि मैले हजुरहरूका कमेन्टहरूलाई भने निहालिरहेकी छु। सकेसम्म म हजुरहरूका रचनाहरूलाई भने मेरो आवाजमा आवाज दिने कोसिस गर्नेछु। अहिलेको बसाइमा भने मैले हाम्रो सरको उमेश खड्का सर हजुरको गजललाई मेरो हातमा फेला पारेकी छु र जानी नजानी हजुरको गजललाई चाहिँ मेरो आवाजमा आवाज दिने कोसिस गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मारेर किसान जमिनदारको घर लगान पुग्छ, मारेर किसान जमिनदारको घर लगान पुग्छ, डुबाउँछ भन्ने नजानेरै भुमरीमा नादान पुग्छ। उसको पाखुरीले रोक्न सक्ने छैन घरको धुरी। मारेर किसान जमिनदारको घर लगान पुग्छ, डुबाउँछ भन्ने नजानेरै भुमरीमा नदान पुग्छ। उसको पाखुरीले रोक्न सक्ने छैन घरको धुरी, रिसाएर गरिबीको आँगन बेजोड तुफान पुग्छ। सायद भाग्यकै खेल मान्नुपर्छ यसलाई पनि, सायद भाग्यकै खेल मान्नुपर्छ यसलाई पनि, एउटा फुल मन्दिरमा छोड्छ अर्को चिहान पुग्छ। महोदय म त्यति बेला हजुरको पाउ ढोग्नेछु, महोदय म त्यति बेला हजुरको पाउ ढोग्नेछु, जब कन्दरामा सस्तो भाउमा सामान पुग्छ। भोकले सन्तानका पेटमाहरू कराएपछि घरमा, भोकले सन्तानका पेटहरू कराएपछि घरमा, बाउ छोरीको सानो फुली लिएर दोकान पुग्छ। तिमी सडक पेटीमा आफ्नो बाध्यता फिजाऊ, तिमी सडक पेटीमा आफ्नो बाध्यता फिजाऊ, बेर लाग्दैन क्षणभरमै रमितेको बथान पुग्छ। तिमी सडक पेटीमा आफ्नो बाध्यता फिजाऊ, तिमी सडक पेटीमा आफ्नो बाध्यता फिजाऊ, बेर लाग्दैन क्षणभरमै रमितको बथान पुग्छ। वाह उमेश खड्का सर, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहे। आगामी दिनमा पनि हजुरका यस्तै यस्तै मिठा मिठा रचनाहरू चाहिँ कार्यक्रम स्पन्दनबाट गुन्जिरहोस् र हजुरलाई पनि भव्य शुभकामना 2078 सालको भन्न चाहे। र हजुरहरू जति पनि जोडिन चाहनुहुन्छ हजुरहरू चाहिँ कलमी लेखिदिनु होला ल हजुरहरू, अनि मलाई जोड्नको लागि पनि सहज हुनेछ। मैले जोड्ने भने कोसिस गरिरहेकी छु। आइपी सापकोटा सर हजुरलाई धेरै कोसिस गरेकी छु जोड्नका लागि। मैले हजुरहरू सम्पूर्णलाई भने जोड्ने कोसिस पनि निरन्तर गरिरहेकै छु, तर पनि हजुरहरू मलाई लाग्छ हजुरहरूको नेटको समस्याका कारण पनि जोडिन नसकिनु भएको हुनसक्छ। त्यसकारण मैले हजुरहरूलाई देखिरहेकी छु। हजुरहरू जोडिदिनुहुन्छ भने पूर्ण विश्वास पनि छ।
मैले हजुरहरूकै रचना मेरो आवाजमा चाहिँ सकेसम्म आवाज दिने कोसिस भने गरेकी छु भने हजुरहरू मसँग प्रत्यक्ष रूपमा जोडिएर पनि आफ्ना रचनाहरू वाचन गरिरहनु भएकै छ र मैले पनि अब समयलाई ख्याल गर्नै पर्ने हुन्छ, किनकि समयले डाँडा काटेर गइसकेको छ। जानुभन्दा पहिले त अब म के भन्न चाहन्छु भने जति पनि मबाट कमी कमजोरीहरू भयो त्यसप्रति क्षमा प्रार्थी छु। मैले जानी नजानी भए पनि हजुरहरूका रचनाहरूलाई आवाज दिने कोसिस गरेको छु। मैले कतिपय हजुरका रचनाहरूलाई चाहिँ समेट्न सकिनँ होला, त्यसप्रति पनि म क्षमा प्रार्थी छु र आगामी दिनमा हजुरहरूका रचनाहरू चाहिँ समेट्ने नै छु, हजुरहरूलाई जोड्ने नै छु। र जति पनि मसँग प्रत्यक्ष रूपमा लाइभमा जोडिएर आफ्ना रचनाहरू वाचन गरिदिनु भयो, हामीलाई मनोरञ्जन प्रदान गरिदिनु भयो, आजको कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मलाई कार्यक्रमको सुरुदेखि अन्तिमसम्म जतिजनाले हेरेर रहनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आगामी दिनमा पनि सधैँ यस्तै साथ रहनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र के भन्न चाहन्छु भने आज त नयाँ वर्षको प्रारम्भ पनि हो, त्यसकारण जानुभन्दा पहिले चाहिँ के भन्न चाहन्छु भने देश तथा विदेशमा छरिएर रहनुभएका जति पनि मलाई हेरेर रहनुभएको छ उहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2078 सालको सुख शान्ति समृद्धि एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आजको बसाइबाट भने म कार्यक्रम प्रस्तोता दीपा मग्राती पनि बिदा हुन चाहन्छु। जय साहित्य, हाम्रो साहित्यिक यात्राको धड्कन, जय साहित्य, जय स्पन्दन। सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै आजको लागि भने शुभरात्रि भन्न चाहे सबैजनामा।